ब्रेकिङ न्युज साथीहरू, विराटनगरमा महेश बस्नेत चढेको गाडीमा शहीदहरूको रगत स्वरूप रातो रङ हानिएको छ। 17 वर्षको यो भाइले एक्लै महेश बस्नेत चढेको गाडीमा चाहिँ शहीदहरूको रगत स्वरूप रातो रङ प्रहार गरेका छन्। अनि यो भाइलाई चाहिँ प्रहरीले पक्राउ गर्दै गर्दा के भनेका छन् आफै हेर्न सक्नुहुन्छ यो भिडियो।
हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद।
हत्यारा केपी ओलीको कारिन्दा महेश बस्नेतको सुरक्षामा प्रहरी दस्ताले एउटा 17 वर्षको भाइलाई लछार पछार गर्दै पक्रेर अहिले गाडीमा हालेर लग्दैछ।
यो भाइले महेश बस्नेतको विरोध मात्रै गरेका हुन्। महेश बस्नेत, केपी ओली शर्मा जस्ता अराजक पात्रहरूलाई सम्झाइदिएका मात्रै हुन्। यिनीहरूले कलिला भाइ बहिनीहरूलाई ताकी ताकी गोली हानेर हत्या गरेका थिए। अझै यिनीहरू शानसँग घुमिरहेका छन्। युवाहरू कति आक्रोशित छन् यिनीहरूसँग भन्ने एउटा यो ज्वलान्त उदाहरण हो। देख्नुभयो युवाहरूमा आक्रोश कति बढेको छ भनेर। यो त एउटा सामान्य झिल्को मात्रै हो। महेश बस्नेत, केपी ओलीको हरेक पाइला पाइलामा शहीदहरूको रगत लतपतिएको छ। यिनीहरूलाई कहिले पनि आभास भएन क्या यो कुरा चाहिँ।